निराशावादी व्यक्तिले हरेक अवसरमा कठिनाई देख्छ, तर आशावादी व्यक्तिले हरेक कठिनाईमा पनि अवसर देख्छ। आउनुहोस्, यही विश्व प्रसिद्ध भनाइसँगै सुरु गरौँ कार्यक्रम किसान चेतना। म आसमा पौडेल। आज हामी यहाँहरूलाई चिनी जस्तै मिठास र विभिन्न रोगको उपचार तथा रोकथामको लागि प्रयोग गर्न सकिने स्टेभिया के हो र यसको खेतीको लागि कस्तो हावापानी र ठाउँ उपयुक्त हुन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। स्टेभिया एक बाह्रमासे बाली हो जुन निरन्तर वृद्धि हुन्छ। स्टेभिया विश्वभर खेती भइरहेको पाइन्छ। विशेष गरी ताइवान, कोरिया, अमेरिका र जापानमा यसको व्यावसायिक खेती भइरहेको छ भने छिमेकी देश भारतको रायपुर, बेङ्गलोर, इन्दौर र पुणे जस्ता सहरहरूमा यसको व्यावसायिक खेती किसानहरूले गर्दै आएका छन्। यदि तपाईँ पनि स्टेभिया खेती गर्ने योजनामा हुनुहुन्छ भने यस भिडियोमा तपाईलाई स्टेभिया कसरी खेती गर्ने र स्टेभियाका फाइदा र बेफाइदाहरूबारे विशेष जानकारी दिन गइरहेका छौँ। लागौँ स्टेभिया खेतीका लागि कस्तो जमिन र हावापानी आवश्यक हुन्छ भन्ने विषयतर्फ। स्टेभियाको खेतीको लागि चिल्लो बलौटे दोमट, समतल र पानीको निकास राम्रो भएको ठाउँ राम्रो मानिन्छ। यसको बोट समशीतोष्ण हावापानीमा पनि राम्रोसँग विकसित हुन्छ। 10 देखि 41 डिग्रीसम्मको हावापानी भएका क्षेत्रमा यसलाई सफलतापूर्वक खेती गर्न सकिन्छ। साथै तापक्रम सामान्य राख्नको लागि उचित व्यवस्था मिलाउनुपर्छ। स्टेभिया खेती गर्दा एउटा कुरा ध्यानमा राख्नुपर्छ, जुन हावापानीमा खेती गर्न जाँदैछौँ सोही जातको बिरुवा लगाउनु पर्दछ, जसले गर्दा बढी उत्पादन लिन सकिन्छ। अब लागौँ स्टेभियाको बिरुवा कस्तो हुन्छ र कसरी रोप्न सकिन्छ भन्ने विषयतर्फ। स्टेभियाको बिरुवा 60 देखि 70 सेन्टिमिटर अग्लो हुन्छ। प्राकृतिक अवस्थामा यसको बोट 11 देखि 41 डिग्रीसम्मको तापक्रममा सजिलै वृद्धि हुन्छ भने केही प्रजातिहरूले 45 डिग्रीसम्म तापक्रम सहन गर्न सक्छ। यसको पात स्वादमा बढी गुलियो हुन्छ, जसमा रोबाउडिसाइड सी, रोबाउडिस, स्टेभियासाइड, डुल्कोसाइड र अन्य 6वटा प्रमुख तत्त्वहरू पाइन्छ। यसलाई मधुमेहको उपचारमा पनि बढी उपयोगी मानिन्छ। 9% वा सोभन्दा बढी स्टेभियासाइड हुने स्टेभिया पातहरू अझै राम्रो गुणस्तरको मानिन्छ। अब लागौँ स्टेभियाको फाइदा र बेफाइदाहरूतर्फ। स्टेभियाले छाला सम्बन्धी रोगहरू जस्तै डर्मेटाइटिस र एक्जिमा निको पार्न मद्दत गर्दछ। यसले छालामा ब्याक्टेरियाको वृद्धिलाई रोक्न स्टेरोइडको रूपमा काम गर्छ। स्टेभियामा धेरै एन्टिअक्सिडेन्ट पाइन्छ जस्तै tannins, kaempferol, caffeic acid, flavonoids, triterpenes र क्वेर्सेटिन, जसले यसलाई क्यान्सर उपचारको लागि एक आदर्श खाना बनाउँछ। यसले क्वेर्सेटिनलाई मार्छ र स्वस्थ कोशिकाहरूलाई क्यान्सर कोशिकामा परिणत हुनबाट रोक्छ। स्टेभियाले रगतमा चिनीको मात्रा नियन्त्रण गर्छ। यसमा स्टेभियोसाइड नामक तत्त्व हुन्छ जुन गैर कार्बोहाइड्रेट ग्लाइकोसाइडको रूपमा चिनिन्छ। यसमा चिनीको बराबर मिठास हुन्छ, जसका कारण यो मधुमेह रोगी वा कार्बोहाइड्रेटको नियन्त्रित आहार लिने मानिसहरूका लागि चिनीको राम्रो विकल्प हुन सक्छ। स्टेभियाले मुखमा हुने ब्याक्टेरियालाई मार्छ, त्यसैले यसलाई टुथपेस्टमा पनि प्रयोग गरिन्छ, जसले गिजा र गिजाको सुजनको समस्यालाई निको पार्छ। चिनीभन्दा मिठो भए पनि यसमा क्यालोरी निकै कम हुन्छ। क्यान्डी, कुकिज र केक जस्ता चिजहरूमा पनि स्टेभिया प्रयोग गर्न सकिन्छ र यसले तौल बढ्ने समस्यालाई पनि नियन्त्रण गर्दछ। स्टेभियामा धेरै ग्लाइकोसाइड गुणहरू हुन्छन्, जस्तै स्टेभियोसाइड, जसले रक्तनलीहरूलाई आराम गर्न, शरीरमा सोडियम हटाउन मद्दत गर्दछ। यसले उच्च रक्तचापलाई पनि नियन्त्रण गर्छ। स्टेभियामा रहेको ग्लाइकोसाइड गुणले हाम्रो मुटुको पनि ख्याल राख्छ।
यसले हाम्रो मुटुलाई हृदयघात र स्ट्रोकबाट बचाउँछ। स्टेभियाका विभिन्न बेफाइदाहरू पनि छन्। त्यसमध्येका केही हुन्: स्टेभिया सेवन गरेपछि केही मानिसहरूमा सुन्निने र टाउको दुख्ने समस्या देखिन सक्छ। धेरै मानिसहरूलाई र्यागबिड, डेजी र म्यारिगोल्ड बिरुवाबाट एलर्जी हुन्छ, तर उनीहरूलाई स्टेभियासँग पनि एलर्जी हुन सक्छ। यदि तपाईलाई पनि यस्तो समस्या छ भने स्टेभियाको सेवन गर्नु हुँदैन। अब लागौं स्टेभिया खेतीको लागि ठाउँ कसरी तयार गर्ने भन्ने विषयतर्फ। स्टेभिया 5 वर्षको उत्पादन लिनको लागि खेती गरिन्छ। एक पटक रोपेपछि यसको बिरुवाले 5 वर्षसम्म उत्पादन दिन्छ, जसका कारण बाली उब्जाउनु अघि खेत राम्रोसँग तयार गर्नु आवश्यक छ, जसले गर्दा बालीको उत्पादन उच्च मात्रामा रहन्छ। यसका लागि सबैभन्दा पहिले खेतमा गहिरो खनजोत गरी प्रति एकड 3 टन गडेउला मल वा 6 टन कम्पोस्ट मल प्रयोग गर्नुपर्छ। यसबाहेक 120 केजी जैविक मल पनि खेतमा मिसाउनुपर्छ। खेतलाई माटोबाट सर्ने रोगहरूबाट जोगाउन जोत्ने समयमा प्रति एकड 150 देखि 200 ग्राम निमको केक पनि खेतमा मिसाउनुपर्छ। यसपछि स्टेभियाको बिरुवा रोप्नको लागि खेतमा बाँध तयार गर्नुपर्छ। वर्षायाममा वा सिँचाइको समयमा खेतमा पानी नराख्ने र बाँधमा लगाइएका बिरुवाको जरा पनि राम्रोसँग फुल्ने गरी बाँध निर्माण गर्नु आवश्यक हुन्छ। 1 देखि 1.5 फिट अग्लो र 2 फिट चौडाइका गराहरू तयार गर्नुपर्छ। स्टेभिया खेतमा रोप्नको लागि ठाउँ तयार गरेपछि बिरुवाहरू प्रत्यारोपण गरिन्छ। यसका लागि टिस्यु कल्चर विधिबाट तयार पारिएको बिरुवाहरू छेउमा रोपिन्छन्। यी बिरुवालाई 40 सेन्टिमिटरको दूरी राखेर 6 देखि 9 इन्चको दूरीमा रोप्नु पर्दछ, ताकि 1 एकड जमिनमा 30,000 देखि 40,000 सम्म बिरुवा रोप्न सकिन्छ। स्टेभियाका बिरुवालाई सामान्य तापक्रम चाहिन्छ, जसको कारण यसको बिरुवाहरू चरम गर्मी र चरम जाडोमा बाहेक कुनै पनि समयमा प्रत्यारोपण गर्न सकिन्छ। यसलाई पुस माघ र वैशाख जेठ महिना बाहेक कुनै पनि समयमा रोप्न सकिन्छ। अब लागौं स्टेभियाको सिँचाइ कसरी गर्नुपर्छ भन्ने विषयतर्फ। स्टेभियाको बिरुवालाई 4 देखि 5 पटकसम्म सिँचाइ चाहिन्छ। यसको बिरुवालाई धान बाली जस्तै पानी चाहिन्छ, जसका कारण वर्षभरि समय समयमा सिँचाइ दिइरहनुपर्छ। सिँचाइका लागि सामान्यतया स्प्रिङ्कल विधि प्रयोग गरिन्छ, तर स्टेभिया सिँचाइका लागि ड्रिप विधिलाई उत्तम मानिन्छ, जसका कारण स्टेभिया बिरुवालाई सिँचाइ गर्न ड्रिप विधि उपयुक्त मानिन्छ। अब लागौं स्टेभियामा झार नियन्त्रण कसरी गर्नुपर्छ भन्ने विषयतर्फ। स्टेभिया उब्जाउने खेतमा निरन्तर सरसफाई धेरै आवश्यक छ। यसका लागि जहिले पनि खेतमा कुनै न कुनै किसिमको झार देखिएमा त्यसलाई जरैबाट उखेल्ने र फालिने गर्नुपर्दछ। यसले खेतीयोग्य जमिन ओसिलो राख्छ। झार नियन्त्रण गर्न हात प्रयोग गर्नुपर्छ र झार नियन्त्रण गर्न रासायनिक औषधिहरू प्रयोग भने गर्नु हुँदैन। अब लागौं स्टेभियामा के कस्ता रोग लाग्छन् र कसरी नियन्त्रण गर्नुपर्छ भन्ने विषयतर्फ। स्टेभियामा कुनै रोग वा किराको प्रकोप भने देखिँदैन, तर कहिलेकाहीँ माटोमा बोरोन तत्त्वको कमीले पातमा दागको प्रकोप देखिन सक्छ, जसको उपचारको लागि 6% बोरोक्स खेतमा छर्कनुपर्छ। समय समयमा निमको तेल वा गहुँत छर्केमा बाली रोग र किराबाट पूर्णतया मुक्त रहन्छ। खेतमा कुनै पनि किसिमले रासायनिक कीटनाशकको प्रयोग नगर्ने भन्ने कुरामा पनि ध्यान दिनुपर्दछ। बालीमा कुनै किसिमको रासायनिक कीटनाशकको प्रभाव देखिएमा त्यो रोग आउनु अघि नै रोकथामका लागि प्रभावकारी कदम चाल्नु पर्दछ। स्टेभियाको बिरुवाहरू प्रत्यारोपणको 4 महिनापछि पहिलो बालीको लागि तयार हुन्छन्। यसको बाली बिरुवामा फुल्नुभन्दा पहिले काट्नुपर्छ, किनकि बिरुवामा फुल लागेपछि स्टेभियोसाइडको मात्रा कम हुन थाल्छ, जसका कारण बालीको उचित मूल्य नपाइन सक्छ। बाँकी स्टेभियाको कटाई पहिलो कटाईपछि 3-3 महिनाको अन्तरालमा गर्नुपर्छ। बाली काट्दा सम्पूर्ण बोट वा केवल पातहरू पनि काट्न सकिन्छ। यी पातहरू काटिसकेपछि छायादार ठाउँमा 3 देखि 4 दिनसम्म सुकाइन्छ। त्यसपछि प्याक गरेर बजारमा बेच्न पठाइन्छ। स्टेभिया बालीको बिक्रीको कुरा गर्ने हो भने यसको पात, पाउडर वा अर्क निकालेर पनि बेच्न सकिन्छ। उत्पादन मुख्यतया बालीको वृद्धि, रोपेको विविधता र बाली काट्ने समयमा निर्भर गर्दछ। सामान्यतया 4 बालीले 2 देखि 4 टन सुक्खा पातहरू उत्पादन गर्दछ र एक वर्षको बालीले 2 देखि 5 टनसम्म सुक्खा पातहरू उत्पादन गर्दछ। यस अनुसार किसानले 1 एकड खेतमा एक वर्षको स्टेभिया बालीबाट 2 देखि 4 लाखसम्म आम्दानी गर्न सक्छन्। किसान चेतना कार्यक्रम अन्तर्गत हामी प्रत्येक हप्ता यहाँहरूको लागि उपयोगी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्छौँ। तपाईहरू कस्ता विषयवस्तु समावेश होस् भन्ने चाहनुहुन्छ, कृपया कमेन्टमा अथवा तल दिएको नम्बरमा हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त, आजलाई किसान चेतना कार्यक्रम यति नै। अर्को हप्ता फरक विषयवस्तुका साथ उपस्थित हुने बाचासहित बिदा माग्दछौँ। नमस्कार।